रविको पक्षमा हस्ताक्षर गर्दा गर्दै पक्राउ परे कोइराला, हुन् यौन दुर्व्यवहारका आरोपी। सुनसरी बराह क्षेत्रका अर्थराज कोइराला पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय सुनसरीका अनुसार रासोपा सभापति रवि लामिछानेको पक्षमा हस्ताक्षर गर्न गएका बेला मंगलबार उनी विराटनगरबाट पक्राउ परेका हुन्। आफ्नै घरमा काम गर्न राखिएकी नाबालिगलाई यौन दुर्व्यवहार गरी फरार भएका उनी पहुँचकै आधारमा लामो समयदेखि पक्राउ परेका थिएनन्। अदालतबाट दोषी ठहर भएका फरार प्रतिवादी कोइराला लामिछानेका पक्षमा हस्ताक्षर गर्न पुगेको जानकारी पाए लगतै प्रहरीले उनलाई पक्राउ गरेको हो।
फरार मान्छे आएर हाम्रो संरक्षण लिन खोजे आएर छ, उहाँलाई लगेर
सुनसरीको बराह क्षेत्र नगरपालिका 7 घर भएका 59 वर्षीय कोइरालालाई विराटनगरको महेन्द्र चोकबाट पक्राउ गरेको सुनसरी प्रहरी प्रमुख प्रहरी उपरीक्षक सुमन तिमिसिनाले बताएका छन्। काङ्ग्रेसका हाई प्रोफाइल नेताहरूसँग सङ्गत भएका कोइराला अमेरिकाको टेक्ससमा बस्दै आएका थिए। घर आएका बेला गत वैशाखमा उनले आफ्नै घरमा बस्ने नाबालिगलाई यौन दुर्व्यवहार गरेको घटना बाहिरिएको थियो। प्रहरीले पक्राउ गरे पनि उनी धरौटीमा छुटेका थिए। कोइरालालाई सुनसरी जिल्ला अदालतले गत असार 32 गते कसुरदार ठहर गरेको थियो। बालबालिका सम्बन्धी कसुर अन्तर्गतको बाल यौन दुरुपयोग मुद्दामा दोषी ठहर गर्दै सुनसरी अदालतले कोइरालालाई 2 वर्ष कैद 25,000 रुपैयाँ जरिवाना हुने फैसला गरेको थियो।
13 वर्षको नानीलाई बलात्कार गर्न पठाउने ठुलो कुरा गर्नुहोस्। फरार मान्छे आएर हाम्रो संरक्षण लिन खोजे आएर छ, उहाँलाई लगेर
हामी समीक्षात्मक हिसाबले बस्यौँ। हाम्रो तर्फबाट प्रतिनिधित्व गर्नुहुने हाम्रो मान्य गणेश पराजुलले हामीलाई आज प्रतिवेदन बुझाइसकेपछि त्यहाँ के भयो यो लगभग एक महिना जतिको दौरानमा भनेर भन्नुभयो। एउटा निष्पक्ष तरिकाले नै गर्नु खोजेको जस्तो देखिन्छ र त्यसमा चाहिँ नैतिक जिम्मेवारी र कर्मचारीहरूले आफ्नो पदीय दायित्वको बारेमा पनि आएको छ र आज चाहिँ सम्भवतः आज संसदमा त्यो कुरा टेबल पनि हुन्छ भन्ने छ हैन। त्यो गम्भीर त्रुटि यसले आम नागरिकहरूमा बौद्धिक वर्गमा एउटा चिन्ताको विषय के ल्याएछ भन्दा देशको कानुन कसले बनाउँछ, स्वार्थ समूहदेखि लिएर जस्तो अहिले पो संसारहरू मान्छेहरूको अध्ययनशील छ, एक्सेस छ भनेपछि यो देशमा अहिलेसम्म कसरी बनाएर रहेछ कानुन भन्ने एउटा गम्भीर प्रश्न पनि यसले उठाएको छ। र अहिलेसम्म देख्दाखेरि त्यो अनुभव हिजोको तपाईँहरू मार्फतै हामीले पनि जानकारी लिँदाखेरि के कस्तो भएको छ भन्दाखेरि एउटा सङ्घर्ष, एउटा सुसंस्कृत अभ्यासबाट चाहिँ यहाँसम्म पुगे जस्तो लाग्छ। सो यो विषय अब संसदको औपचारिक रूपमा नै प्रवेश गरिसकेपछि त्यसको कारवाही, त्यसमा केही गरी अझ पनि त्रुटिहरू गर्छ भएदेखि चाहिँ अहिलेको हाम्रो आन्दोलनमा यो आन्दोलन पनि जोडिन्छ। किन भन्दा यो चान्चुने कुरा होइन।
थपिन्छ।
यो जसरी आम नागरिकले त यो कानुन निर्माणको प्रोसेसलाई एक ढङ्गले हेर्नुहुन्छ, तर यस्ता खालका त्रुटि, यस्ता छिद्रहरू प्रयोग गरेर के के भएर यस्तो देशमा नीतिगत भ्रष्टाचार अथवा नीतिगत कुशासन भनेको यही नै हो। त्यसमा रासोपा स्पष्ट पनि छ र आज हामीले अनौपचारिक रूपमै बसे तापनि हामीले चाहिँ हाम्रो दलको तर्फबाट हाम्रो सदस्यता जो जानुभएको छ मान्य गणेश पराजुललाई हामीले धन्यवाद र उहाँको योगदानको प्रशंसा पनि गरेका छौँ।
भनेको तपाईँहरू ढुक्क हुनुहुन्छ, कारवाही हुने निश्चित व्यक्ति जो चाहिँ दोषी देखिन्छन् उनलाई कडाभन्दा कडा कारवाही हुनेमा तपाईँहरू ढुक्क हुनुहुन्छ?
ढुक्क चाहिँ छैनौँ, किन भन्दा अहिले अब डारू पनि उहाँहरूकै हातमा भएकोले गर्दा होइन, सत्ता भएकोले गर्दा, तर हाम्रो तर्फबाट हामीले गर्नुपर्ने दायित्वमा एटलिस्ट त्यो एउटा रेकर्डको रूपमा चाहिँ रहेको छ। भोलि भनौँ न यस्तो खालको रेकर्डमा भएको विषय त एउटा कालखण्डमा त फेरि खोलेर काम गर्न सकिन्छ नि त।
राजसभाको अहिलेको माग के हो त्यसो भए? कुलिङ अफ पिरियडलाई लिएर के सभापतिकै राजीनामा नै हो कि के हो?
अनि राजीनामा त खास नैतिक रूपमा त उहाँको नैतिकवाला कैफियत त देखि नै सकेको छ होइन, त्यसमा जिम्मेवार पनि हुनुपर्छ। अहिले बुझ्दाखेरि चाहिँ समितिले पनि त्यो वाला कुरालाई चाहिँ स्वीकारेको छ। अब उहाँले नैतिकता प्रदर्शन गरेर राजीनामा दिनु, मार्ग प्रशस्त गर्नु उचित हो। यसले एउटा राम्रो नजिर पनि बन्छ।
भनेको लगभग अब रामहरि खतिवडातर्फ नै सुई गइसकेको निश्चित भइसक्यो।
अहिलेसम्म हामीलाई आज ब्रिफिङ भएको अनुसार, हाम्रो सदस्यले ब्रिफिङ भएको अनुसार चाहिँ उहाँप्रति नै भन्ने टोटलै त होइन, त्यसमा अब केही कुरा मानवीय त्रुटिको कुराहरू पनि आएको छ, तर अब उहाँले पनि त्यो नैतिक जिम्मेवारी लिनपर्छ भन्ने चाहिँ समितिले ठम्याइ गरेको छ
केही मान्छे एउटा प्रश्न पनि जोडिहाल्ने, जस्तो कि जसरी चाहिँ अहिले सदनमा एकपछि अर्को खालको चाहिँ हामीले अभ्यास देखिरहेका छौँ, वक्तव्यहरू देखिरहेका छौँ, यसै बिचमा एउटा प्रस्ताव आएको छ होइन, मुलुकी अपराध संहिता धारा 175 संशोधन गर्ने, अर्थात् अब मजाले दुई चारवटा श्रीमती राख्न पाइने, दुई चारवटा श्रीमान राख्न पाइने, यसमा रासोपाको स्ट्यान्ड के छ ठ्याक्कै भनिदिनुहोस् त।
होइन। त्यसमा हामीले डिटेलमा भित्र नगएको भएकोले गर्दा अहिले अति हतारमा त्यसमा प्रतिक्रियाको लागि प्रतिक्रिया मात्र दिनु हुँदैन। त्यसमा के छ जे होस् अहिले त्यसको बारेमा अध्ययन गरेको साथीहरूले संसारबाट चाहिँ त्यसको कुराहरू आएको छ, विधेयकमा के छ, के उद्देश्य भन्ने कुराहरू होइन, सबैको सार्वजनिक चासोको विषय भएको छ। अब हाम्रो विधेयक सम्बन्धी समिति पनि छ होइन, त्यसमा हामी छलफल गरेर त्यसमा धारणा बनाउँछौँ।
उद्देश्य त क्लियर छ, बिहे गर्न पाइन्छ अरे। अब
अनि त्यसरी नहेर्ने, मैले भने त्यो यत्तिकै प्रतिक्रिया नदिने, हाम्रो एउटा सिस्टम छ, त्यो सिस्टममा छलफल भएपछि के हो भन्ने कुरा बुझेर प्रतिक्रियाको लागि प्रतिक्रिया दिने त
मान्छे रूपन्देहीबाट के हुँदैछ? रूपन्देहीबाट तपाईँहरूको एउटा पक्कै पनि सक्रियता बढेको छ अलिकति, अब आज पनि दलको चाहिँ त्यहाँ सचिवालयको बैठक रहेछ, के हुँदैछ रूपन्देहीबाट? तपाईँहरू आइसके पश्चात अलिकति ऊर्जाशील हुनुभयो?
होइन। त्यो त पक्कै पनि, किन भन्दा सभापतिज्यू हामी सबैको र यो अभियानको नै ऊर्जाको स्रोत पनि हो होइन। त्यहाँको बैठकले हामीले लुम्बिनी, रूपन्देही मात्र होइन, लुम्बिनी प्रदेशकै समग्र कुराहरूलाई पनि लिएर आएछौँ र राजनीतिक रूपमा अझ स्पष्ट भएर जाने होइन, हाम्रा बाटोहरू पहलाउने कुरामा हामी स्पष्ट भएर आएका छौँ।
रविजीको निर्देशन एकदम क्लियर छ होइन त सर?
निर्देशन भन्दा पनि उहाँको त्यो ऊर्जा होइन, उहाँले जसरी हेरिराख्नु भएको छ, उहाँले सबैसँग संवाद गरेर त्यो निर्देशन त्यो भन्दा पनि एउटा सहभागितामूलक हिसाबबाट सबैसँग संवाद।
रूपन्देहीमा एक सिट बढाउनेमा ढुक्क हुनुहुन्छ?
रूपन्देहीको कुरा एक सिटको मात्र कुरा होइन, रूपन्देहीको कुरा सन्देशको सबैभन्दा महत्त्वपूर्ण कुरा हो। अहिले जनताले पनि के बुझेको छ भने एक सिट आउँदैमा त्यस्तो खालको चेन्ज हो, तर त्यसले सन्देश के दिन्छ, स्थापित दलहरूको अहिलेसम्मको दबदबा, यो तपाईँहरूले संसदमै गरिराख्नु भएको रिपोर्टिङ जस्तो व्यवहारलाई चाहिँ एउटा राम्रो धक्का चाहिँ दिन्छ।
तपाईँहरूले त्यहाँको माहौलमा हेर्दाखेरि चाहिँ तपाईँको पक्षमा देख्नुहुन्छ?
माहौल त यस्तो राम्रो छ कि आम नागरिकदेखि लिएर त्यहाँका समाजसेवीहरूदेखि लिएर सबै उत्साही हुनुहुन्छ र हाम्रो दलको बैठकले पनि त्यहाँ एउटा ऊर्जा पनि प्रवाह गरेको छ र भैरवा विमानस्थल लगायत रूपन्देहीका राजनीतिक विषयहरू, त्यहाँका मुद्दाहरूलाई पनि हामीले चाहिँ ग्रहण गरेका छौँ।
मानिसले बिहान बिहान एउटा चर्चा आयो, कुसुम महर्जन रूपन्देहीबाट उम्मेदवार हुँदै हुनुहुन्छ भन्ने, यो कतिको सत्य हो?
अनि यसो गरौँ, त्यो चाहिँ हाम्रो कार्यविधिहरू छ, उम्मेदवार हुन जो पनि पाउँछ होइन, मैले तर हाम्रो सिस्टमबाट प्रणालीबाट चाहिँ भएर आउनुपर्छ।
प्रक्रिया नै छ नि,
त्यो प्रणालीले आफ्नो डेटहरू, आफ्नो कार्यविधिहरू निश्चित गरेको छ। त्यो आकाङ्क्षा लोकतन्त्रमा उठ्न त पाइन्छ, अब भोलि तपाईँहरू नै कतिजना त्यो दाबी गर्नु त्यो होला।
दाबी गर्न पाइन्छ। हस्, तानिम पर्यावरणलाई समय दिनु, धन्यवाद।
ल ल thank.
Thank you so much.